आराधनाको भाग हो, तर हामीले हाम्रो जीवनशैली पहिला हामी अगाडि जीवनशैली हामीले ठिक बनाउँदैनौँ भने चाहिँ परमेश्वरको आराधना प्रशंसा चाहिँ हुन सक्दैन भन्ने कुरा चाहिँ हामी यो खण्डबाट हामी थाहा पाउन सक्छौँ। त्यसकारण हामीले यी कुरामा विशेष ध्यान दिनु आवश्यक छ। र हामीले चाहिँ होइन मण्डलीमा कति समय धेरैजनाले यस ठाउँमा चाहिँ दशांश भेटीहरू दिनुहुन्छ। दशांश भेटी दिइरहनु हुँदाखेरि चाहिँ अनि मैले सबभन्दा धेरै दिएको छु, मैले बढी आराधना गरेको छु भन्ने कुराहरू सोच्नुहुन्छ भने पनि त्यो पनि गलत हो। अनि दशांश दिँदैमा परमेश्वरको आराधना हुने चाहिँ होइन। अनि दशांश दिँदैमा परमेश्वरको आराधना गरेको छु भन्ने कुरा पनि हुँदैन। किनभने कैन र हाबिलको जीवन हामी हेरिसक्यौँ। दशांश दुवैले दिएका थिए, तर परमेश्वरको आराधना चाहिँ कसले गर्यो त? हाबिलले मात्र गर्यो। अनि त्यो आराधना चाहिँ परमेश्वर लिनुभयो र कैनको आराधना चाहिँ परमेश्वर लिनु भएन। र आज झुकिने कुरा आज के छ भन्दाखेरि चाहिँ आज त्यो समयमा चाहिँ परमेश्वर त्यो समयमा चाहिँ सिधै जुन भेटी थियो, जुन बलिदान थियो, त्यो चाहिँ सिधै परमेश्वर सामु ल्याइन्थ्यो र अनि परमेश्वर ग्रहण गर्नुभयो भने चाहिँ त्यो सिधै परमेश्वरबाट जान्थ्यो। जसले ग्रहण गर्नु भएन भने चाहिँ त्यो त्यहीँ नै रहन्थ्यो। तर अहिलेको समयमा चाहिँ अहिले विश्वासीहरूलाई मानिसहरूलाई बुझ्न चाहिँ अलिक गाह्रो छ। किनभने जुन भेटी, जुन दशांश, जुन भेटीहरू ल्याउनुहुन्छ नि होइन, त्यो सिधै परमेश्वरमा जाँदैन। किनभने त्यो चाहिँ आज मण्डलीमा सर्वप्रथम मण्डलीमा आउँछ र मण्डलीमा आउँछ, त्यस मण्डलीमा आउँछ। किनभने आज मण्डलीमा आइसकेपछि चाहिँ मण्डलीमा दशांश भेट दिइसकेपछि चाहिँ विश्वासले भन्दछ कि परमेश्वरले ग्रहण गरिसक्नुभएको छ, मैले चाहिँ परमेश्वरलाई सबभन्दा धेरै दिएँ, मैले इमान्दारता साथ दिएको छु र परमेश्वरको आराधना मैले गरेको छु भन्ने कुराहरूको कतिले मनमा सोच आउँछ। तर तपाईँहरूको हृदय र तपाईँ मेरो हृदय ठिक छैन भने होइन, मैले चाहिँ दशांश त धेरै त दिएँ तर बढी दिएँ कि क्या हो, मलाई खाँचो थियो, मलाई पुगेन, मेरो मनमा कुनै खोट राखेर मैले मनमा कुनै पनि आज कुनै पनि कुरा राखेर जब यस ठाउँमा दिएँ भने आज भेट दशांश त ग्रहण हुन्छ, तर परमेश्वरले त्यो कुरा ग्रहण गर्नुहुन्न। किनभने त्यो चाहिँ के त दशांश ग्रहण हुन्छ तर मण्डलीमा ग्रहण हुन्छ। किनभने मण्डलीले चाहिँ त्यो हृदय कस्तो भन्ने कुरा कति थाहा गर्न सकेको हुँदैन, तर परमेश्वर त्यो कुरा थाहा गर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ मण्डलीले त्यो दशांश ग्रहण गर्छ, गरेको हुन्छ र त्यो दशांश विश्वासले दिएको हुन्छ र विश्वासले चाहिँ मैले दशांश दिएँ, मैले परमेश्वर आराधना गरेँ भन्ने कुरा कति सोचिरहेको हुन्छ। तर हृदय ठिक छैन भने चाहिँ त्यो दशांश मण्डलीमा मात्र रहन्छ, तर परमेश्वर सामु चाहिँ त्यो कुराहरू कसैले पुग्न पाउँदैन। त्यसकारण हामीले होइन हरेक कुरा हामीले मण्डलीभित्र जे पनि कुरा गर्दैछौँ हामीले ठिक तरिकाले हामीले परमेश्वरको वचनअनुसार हामीले गऱ्यो भने मात्र त्यो कुरा चाहिँ परमेश्वर सामु, परमेश्वरसँग स्वर्गसम्म पुग्दछ। आमेन। र हामीले हाम्रो जीवनशैली होइन, दिनदिनको जीवनशैली हामीले खानेकुराहरूमा होइन, हामीले यहाँ कतिजनाले चाहिँ यस ठाउँमा चाहिँ होइन उहाँले चुरोट खानुहुन्छ, कति समय होइन उहाँले त्यो मद्यपानहरू खानुहुन्छ। अनि बाहिर मैले जस्तो जे पनि हुन्छ अनि भित्र आएपछि मात्रै मैले आराधना गर्नुपर्ने हो भन्ने सोच्दै हुनुहुन्छ भने पनि त्यो पनि एकदम गलत छ। किनभने हाम्रो जीवनशैली नै हाम्रो आराधना हो। हामीले बाहिर आराधना गर्न सक्दैनौँ भने हामी मण्डलीभित्र आएर पनि हामीले परमेश्वरको आराधना हामीले गर्न सक्दैनौँ। त्यसकारण हामीले त्यो आराधना चाहिँ हामीले परमेश्वर चाहनुभएको छ कि आत्मा र सत्यमा, र हामी आत्मा र सत्यमा जुन आराधना हामीले परमेश्वर खोज्नु भएको छ, जुन कुरा हामीले परमेश्वर सत्य हुनुहुन्छ, जीवित हुनुहुन्छ, उहाँ आत्मामा हुनुहुन्छ, म विश्वास गर्छु कि उहाँ चाहिँ हर समय हर ठाउँमा हुनुहुन्छ। त्यसकारण मेरो जीवनबाट कुनै पनि गल्ती गर्नदेखि म चाहिँ सुरक्षित हुन्छु, म गल्ती गर्दिनँ, मैले परमेश्वरको वचनअनुसार म चल्छु भन्ने कुराको जब जुन सत्यता परमेश्वरको वचनमा छ त्यो वचनलाई ग्रहण गरेर म जिउँछु भन्ने जीवनशैली जिउँछु भन्ने कुरा जसले गर्नुहुन्छ त्यसले मात्र परमेश्वरको आराधना चाहिँ गर्न सक्छ। त्यसकारण चाहिँ हामीले आराधनाको कुरालाई, हामीले दिनदिनको जीवनशैली कुरालाई एकदम महत्त्वपूर्ण तरिकाले हामीले लिनु चाहिँ आवश्यक छ। र परमेश्वरले चाहिँ चाहनुभएको छैन कि उसले चाहिँ होइन भित्र मात्र आराधना गरोस् तर बाहिर आराधना गरे पनि ठिकै नगरे पनि ठिकै भन्ने कुरा परमेश्वर चाहनुभएको छैन। तर परमेश्वर चाहिँ यो कुरामा चाहिँ उहाँ चाहिँ खुसी हुनुहुन्न। उहाँ चाहिँ भित्र पनि परमेश्वरको आराधना गरेको र बाहिर पनि परमेश्वरको आराधना गरेको उहाँ चाहनुहुन्छ। यदि हामी भित्र चाहिँ परमेश्वरको आराधना हामी गर्छौँ, स्तुति प्रशंसा गर्छौँ, तर बाहिर परमेश्वरको आराधना हामी गर्दैनौँ भने चाहिँ त्यो कुरामा परमेश्वर एकदम दुखी हुनुहुन्छ। उहाँले चिक्क पऱ्यो उहाँले भन्नुहुन्न, तर उहाँ चाहिँ एकदम दुखी हुनुहुन्छ। तपाईँहरूको बिचमा म यर्मियाको पुस्तक 13 अध्याय पढाउन सक्नुहुन्छ। यर्मियाको पुस्तक 13 अध्यायमा परमेश्वरले यसरी भन्नुभएको छ। परमेश्वरले जब इजरायलहरूलाई उहाँले डोर्याएर ल्याउनु भयो, उहाँले चाहिँ होइन, डोर्याएर जसरी ल्याउनु भयो, अनि ल्याइसकेपछि, डोर्याएर ल्याइसकेपछि उहाँले डोराएर ल्याउनु भयो, आश्चर्य कर्म गर्नुभयो, डोर्याउनु भयो, अनि त्यत्रो होइन, मरुभूमिको बाटो ल्याउनु भयो, खुवाउनु भयो, पियाउनु भयो। यस ठाउँमा धेरै आश्चर्य कर्महरू पनि परमेश्वरले गर्नुभयो, ल्याउनु भयो। तर पनि होइन उनीहरूले चाहिँ तर पनि उनीहरूले चाहिँ आज्ञा पालनका समय कति कुराहरूमा, कति समयहरूमा आज्ञा पालनमा उनीहरू चुके र उनीहरू चुकिसकेपछि परमेश्वरको आराधना गर्नबाट उनीहरू चुके र चुकिसकेपछि चाहिँ अझ परमेश्वरको त्यो उपस्थितिभित्र नरहिसकेपछि चाहिँ उनीहरू चाहिँ परमेश्वरबाट चाहिँ अब टाढा भए। परमेश्वरको आराधनाबाट जब टाढा हुन्छन् मान्छे चाहिँ होइन दुष्टको हातमा पर्छ। र परमेश्वरले यस ठाउँमा भन्दै हुनुहुन्छ कि यस ठाउँमा 13 अध्यायको 17 पदमा, तर तिमीहरूले ध्यान दिएर सुनेन भने त तिमीहरूका घमण्डको कारण म गुप्तमा रुनेछु र परमप्रभुको बगाल कैदमा लगिने हुनाले म धुरु धुरु रुनेछु र मेरो आँखाबाट आँसुको धारा बग्नेछ। र प्रभुले हामीलाई होइन यति धेरै प्रेम गर्नुहुन्छ, यति धेरै वास्ता गर्नुहुन्छ। हामीले हाम्रो जीवनशैलीमा हामी परमेश्वरको आराधना हामी गर्न सकेनौँ भने होइन, परमेश्वरको वचनअनुसार हामी आज्ञा पालन गर्न सकेनौँ भने चाहिँ परमेश्वर कहिले पनि खुसी हुनुहुन्न। मेरो छोराछोरी चाहिँ दुष्टको हातमा पर्न लागे भनेर चाहिँ उहाँ एकदम चिन्ता फिक्री गर्नुहुन्छ। उहाँ चाहिँ एकदम मानिसको निम्ति उहाँ एकदम फिक्री गर्नुहुन्छ। उहाँ चाहिँ मानिसको निम्ति चाहिँ उहाँले चाहिँ होइन, उहाँ चाहिँ गुप्तमा उहाँ चाहिँ रुनेछु भनेर परमेश्वरको वचनले बताउनु भएको छ। त्यसकारण हामीले परमेश्वरलाई हामी रुवाउने काम हामीले कहिले पनि गर्नु हुँदैन र गर्ने छैनौँ पनि। र प्रभुले हामीलाई यी सबै कुरामा परमेश्वरको आराधना गर्ने परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। र यहाँ होइन हामीलाई अल्मलिने कुराहरू धेरै छन्, धेरै छन्। यो दिनहरूमा अल्मलिने कुराहरू हामीलाई परमेश्वरको आराधनाबाट गर्नुबाट रोक्न खोज्ने कुराहरूलाई हाम्रो जीवनशैलीबाट परमेश्वरको आराधना गर्नुबाट रोक्ने कुराहरू होइन, हामीलाई टाढा बनाउने कुराहरू धेरै हाम्रो बिचमा छन्। किनभने हामी संसारमा हामी धेरै कुराको बिचमा हामी अहिलेको परिस्थिति, अहिलेको अवस्था धेरै गाह्रो परिस्थिति छ, हाम्रो गाह्रो परिस्थिति छ। अहिले हामीले धेरै चुनौती भएर हामीले जानुपर्छ। तर हामीले त्यो चुनौतीको बिचमा पनि हामी चाहिँ सुरक्षित हुनको निम्ति चाहिँ आज हामी परमेश्वरको वचनअनुसार हामी त्यो आज्ञा पालनमा हामी रहनु चाहिँ आवश्यक छ। र हामीले गरिने आराधना चाहिँ होइन त्यो होइन फरिसी र कर उठाउने व्यक्तिको जस्तो हुनु, व्यक्ति कर उठाउने जस्तो हाम्रो हुनु हुँदैन। किनभने त्यो फरिसी चाहिँ हप्तामा उपवास पनि बस्ने र हप्तामा उपवास पनि बस्ने अनि परमेश्वरमा प्रार्थना पनि गर्ने, परमेश्वरको आराधना पनि गर्ने, तर घमण्डले फुलिएको होइन, ऊ चाहिँ व्यवस्था सबै जानेको, तर फरिसी र सदुकीहरू चाहिँ के गर्छ, सबै कुरा जानेको तर आज्ञा पालन चाहिँ नगर्ने व्यक्तिहरू थिए। तर अनि उसले चाहिँ प्रार्थना गर्छ कि म चाहिँ यो कर उठाउने जस्तो पनि छैन, म चाहिँ हप्तामा दुईचोटि उपवास बस्छु भनेर उसले प्रार्थना गर्छ। तर जब त्यो कर उठाउने चाहिँ प्रभु म जस्तो पापीलाई चाहिँ म त एउटा पापी हुँ, म पापी हुँ, मलाई सहायता गर्नुहोस् भनेर जब कर उठाउने भन्छ, तब त्यस ठाउँ भनेको छ फरिसीभन्दा चाहिँ कर उठाउने चाहिँ धर्मी ठहरियो भनेर प्रभुको वचनले बताउँछ है। अनि हामी चाहिँ होइन थाहा पाएर हामी परमेश्वरको वचन थाहा पनि छ, पढेका पनि छौँ, तर परमेश्वरको वचन पढेको कुरालाई हामी आज्ञा पालन गर्दैनौँ भने चाहिँ त्यो कुराले चाहिँ हामी धार्मिक पनि ठहरिँदैनौँ र हामीले परमेश्वरको आराधना पनि हामी गर्न सक्दैनौँ। त्यसकारण हामीले कस्तो आराधना गरिरहेका छौँ, हाम्रो जीवन चाहिँ कस्तो जीवन शैली हामी जिरहेका छौँ भन्ने कुरा चाहिँ हामीले विशेष ध्यान दिनु पर्नेछ। त्यसकारण हामीले जुन आराधना गर्छौँ त्यो आराधना चाहिँ हाम्रो जीवनबाट चाहिँ आत्मा र सत्यतामा त्यो आराधना चाहिँ बग्नु पर्दछ। आमेन। र प्रभुले हामी सबैलाई परमेश्वर यी कुरामा परमेश्वरले सहायता गर्नुभएको होस्। र हामीले हेर्छौँ भने गलातीको पुस्तकमा हामी हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ हामीले अल्मलिने कुराहरू धेरै छन् हाम्रो जीवनमा।
अल्मलिने कुराहरू धेरै छन्, तर परमेश्वरले हामीलाई होइन ती कुरादेखि हामीलाई अल्मलिनदेखि हामीलाई सुरक्षित हुनको निम्ति पनि परमेश्वरले हामीलाई भन्नुभएको छ। गलाती पुस्तकमा यहाँ अल्मलिने कुराहरू होइन, हाम्रो जीवन दैनिक जीवनमा धेरै कुराहरू हाम्रो जीवनमा आउन सक्छन्। त्यो कुराहरूले हामीलाई गाह्रो बनाउँछ। कति कुराले हामीलाई होइन समस्याहरू ल्याउन सक्छ र त्यो कुराले हामीलाई परमेश्वरको आराधना गर्नुबाट, परमेश्वरको नजिकताबाट टाढा पुर्याउने काम गर्दछ। यहाँ यसरी लेखेको छ 19 पदमा, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनी हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, गुटबन्दी, फुट गुटबन्दी अनि डाह, प्रेम कपट, अश्लील मोजमजा र यस्तै अरू जसका यस्तै कुराहरू होइन, यी कुराहरूको निम्ति चेतावनी दिएको छु भनेर प्रभुले भन्नुभएको छ। अनि यी कुराहरू संसारमा धेरै कुराहरू हामीले मानिसहरूले गरिरहेको देख्छौँ, तर यी कुराको बिचमा हामी एउटा कुरा पनि हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ गरेका छौँ भने चाहिँ हाम्रो जीवनबाट चाहिँ परमेश्वरको आराधना चाहिँ हाम्रो जीवनबाट हामीले चाहिँ गर्न सक्दैनौँ। र हामीले जुन आराधना हामीले मण्डलीमा आएर हामी बाहिर चाहिँ हामीले यस्तो जीवन जिउँछौँ, तर भित्र चाहिँ आएर हामीले जसुकै हामी ठुलो स्वर गरे पनि, जसुकै भजन गाए पनि, जसुकै कुरा गरे पनि हाम्रो आराधना चाहिँ परमेश्वरले सुन्नुहुन्न। र जब हामी त्यो तरिकाको आराधना हामी गर्न खोज्छौँ, त्यो आराधनाले चाहिँ हामीलाई होइन परमेश्वरको नजिकमा हामीलाई पुर्याउनै सक्दैन, किनभने परमेश्वरसँग त्यो आराधना पुग्दै पुग्दैन। त्यसकारण हामीले परमेश्वरसँग गरेको आराधना कस्तो गरेका छौँ भन्ने कुरामा हामीले याद गर्नुपर्छ। र हामीले आराधना गर्दाखेरि हाम्रो जीवनमा हुनुपर्ने कुराहरूको विषयमा जुन गलाती 5:22 लेखेको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम, यी कुराहरूको फल चाहिँ हाम्रो जीवनमा देखिनुपर्छ। र यो फलद्वारा हामीले परमेश्वरको आराधना हामी गर्न सक्छौँ। र कति कुराहरूको होइन सामना, कति कुराहरूको चुनौतीको सामना गर्न पनि हामीलाई यो पवित्र आत्माको फलले हामीलाई सहायता गर्छ। त्यसकारण हामीले परमेश्वरको आराधना गर्नको निम्ति चाहिँ हाम्रो जीवनशैली एकदम महत्त्वपूर्ण छ। र त्यो जीवनशैलीद्वारा चाहिँ हामी परमेश्वरको आराधना हामी निरन्तर हामीले गर्नुपर्छ। र त्यो आराधनाले नै हामी चाहिँ परमेश्वरसँगको नजिकतामा हामी पुग्न सक्छौँ। र हामीले हेर्छौँ भने हामीले मत्ती 10 अध्यायमा जब 12 चेलाहरूलाई जब सेवा कार्यको निम्ति चाहिँ येशू ख्रीष्टले पठाउँदै हुनुहुन्थ्यो, 12 चेलाहरूलाई सेवा कार्यको निम्ति चाहिँ पठाउँदै हुनुहुन्थ्यो। अनि पठाउँदै हुनुहुन्थ्यो, जब उनीहरू चाहिँ येशूको सामु आइपुगे, त्यो सामु भेला भए। त्यो भेला हुँदाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ त्यहाँ के भन्नुभएको छ भने, तिमीहरूले चाहिँ भूतहरू धपाऊ, तिमीहरूले चाहिँ के त रोगीहरूलाई निको पार, तिमीहरूले चाहिँ छुटकारा देऊ भनेर परमेश्वरले जुन कुराहरू अधिकार दिएर परमेश्वरले 12 चेलाहरूलाई पठाउनु भयो। र 12 चेलाहरू जब त्यो अधिकार पाएर जब उनीहरू सेवाकाईको निम्ति अघि बढे, सेवाकाई अघि बढ्दाखेरि उनीहरू जुन सेवाकाईमा गए त्यस ठाउँमा उनीहरूले भूतहरू धपाए, रोगी बिमारहरू चङ्गाई गरे र उनीहरूले धेरै मानिसहरूलाई छुटकारा दिने काम उनीहरूको जीवनबाट भए। र उनीहरू यति धेरै खुसी भए कि फेरि फर्केर आएपछि चाहिँ प्रभु येशू ख्रीष्टमा सामु आएपछि चाहिँ उनीहरूले भने कि प्रभु, हामीले हाम्रो बसमा त भूतहरू पनि आए, निको रोगी बिमार पनि चङ्गाई भए भनेर उनीहरू कति धेरै खुसी भए। अनि त्यसै गरी आज तपाईँ र म पनि मण्डलीमा चाहिँ परमेश्वरको सम्बन्धमा, परमेश्वरको नजिकतामा, परमेश्वरको स्तुति प्रशंसा र आराधनाद्वारा र परमेश्वरको वचनलाई हेरेर मनन गरेर परमेश्वरको वचनबाटको अधिकार लिएर आज होइन है, आज हामी चाहिँ यो मण्डलीबाट चाहिँ बाहिर संसारमा गएर चाहिँ धेरै मानिसहरूलाई छुटकारा, धेरै मानिसहरूलाई चङ्गाई दिएर चाहिँ हामीले चाहिँ के त त्यो खुसी हुने अवसर चाहिँ हामीले चाहिँ लिनु आवश्यक छ। आमेन। जसरी चेलाहरूले चाहिँ लिए, त्यसरी नै हामीले पनि आज त्यो अधिकारमा आज परमेश्वरको कार्य हामी परमेश्वरको कार्यहरू बाहिर गएर चाहिँ हामीले गरेर चाहिँ परमेश्वरको आराधना, परमेश्वरको प्रशंसा चाहिँ हामीले दिनदिनै हामीले गर्नु आवश्यक छ। त्यसकारण हामीले चाहिँ परमेश्वरको महिमा, परमेश्वरको आराधना गर्नको निम्ति चाहिँ हाम्रो दिनदिनको जीवनशैली चाहिँ एकदम महत्त्वपूर्ण छ।
र जब हामी परमेश्वरको आराधना गर्न निम्ति हाम्रो जीवनशैली ठिक बनाउँदैनौँ नि होइन, ठिक बनाउँदैनौँ भने चाहिँ परमेश्वरले को सम्बन्धमा हामी ठिक बनाउँदैनौँ भने त्यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले जब परमेश्वर सम्बन्धमा हामी रहँदैनौँ र परमेश्वर आज्ञा पालना हामी गर्दैनौँ भने चाहिँ हाम्रो जीवन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँ लेखिएको छ, यहाँ तपाईँहरूको बिचमा म पढ्न चाहन्छु। व्यवस्थाको पुस्तक पढाउन सक्नुहुन्छ तपाईँहरूले, व्यवस्थाको पुस्तक पढाउन सक्नुहुन्छ, 18 अध्याय, सरी 18, 18, 28।